म खासै भाषण गर्न म जान्न पनि जान्दिनँ र म खासै मन पनि पर्दैन। आज मलाई यति खुसी भइरहेको छ, जब म लिस्बनमा झरेको थिएँ 1996मा, यहाँ जम्मा चार पाँचजना नेपालीहरू हुनुहुन्थ्यो। म एक मात्र बागलुङको भनेर म धौलागिरीको मात्र म एउटा मात्रै थिएँ। अनि अहिले त्यसपछि मगर दाइ आउनुभयो। मगर दाइ आउँदाखेरि मलाई कस्तो खुसी लाग्यो भने मेरो घरको आफ्नै परिवार आयो जस्तो खुसी लाग्यो। र आज 23 वर्षपछि यत्रो बागलुङको समाज यत्रो देख्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ। यो समाजले बागलुङ मात्रै नभएर सबैलाई प्रतिनिधित्व गर्न सकोस्, सहकार्य गरौँ, राम्रो काम गरौँ। नेपाली भएर इज्जतको साथ जियौँ, काम गरौँ, सम्मान पाऊँ। हामीले जति अहिलेसम्म इज्जत बनाइराखेका छौँ, सबै नेपाली एकजुट भएर हाम्रो जुन नेपालीलाई पोर्चुगिजले हेर्ने जुन दृष्टिकोण छ, त्यसलाई कसैले पनि ठेस लाग्न नदिउँ। र मैले बुझेअनुसार नेपालीप्रति हेर्ने भावना एक दुईटा बाहेक धेरै राम्रो छ। पोर्चुगिजबाट हामीलाई हेर्ने दृष्टिकोण यस्तै गरी गर्दै जाउँ, नराम्रो काम केही नगरौँ। नेपालीहरूलाई सधैँ शिर ठाडो पारेर हिँड्न सक्ने बनाऊँ। हवस् त, धन्यवाद।
नमस्ते, म झरना थापा।
हरे कृष्ण, म सुहाना थापा। नमस्ते नेपाली युट्युब च्यानललाई लाइक, शेयर एन्ड सब्सक्राइब गरिदिनु होला र त्यो साइडको बेल आइकनलाई प्रेस गरेर हरेक नयाँ नयाँ अपडेट लिनुहोला। Thank you.
Thank you. Hare Krishna.
यतिका बेला मैले देखेको थिएन। त्यस बेला जुन बेला म यहाँ हुने बेलामा मैले औँलामा गनिन्थ्यो त्यो बेलामा। तर आज हामीले पोर्चुगलमा आफ्नो आफ्नो क्षेत्रका समाज मात्रै नभएर, जातीय सङ्गठन मात्रै नभएर, पोलिटिकल पार्टी मात्रै नभएर हामी विभिन्न नेपालमा जे जे कुरा थियो त्यो कुराहरू आज पोर्चुगलमा हामीले प्राप्त भएको छ। यस कारणले हामी पोर्चुगलवासी नेपाली दाजु दिदीबहिनीहरूले के गर्व गर्नुपर्छ भने नेपाली एकपटकको नेपाली सधैँको नेपाली भनेर एउटा विदेशमा रहे तापनि हामी नेपाली हौँ भन्ने एउटा भावना लिएर अहम भावनाको साथ हामी गर्व गर्नुपर्छ खोजेको हो। आदरणीय मेरा बागलुङका मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई यो देख्दाखेरि आज मलाई के लाग्छ भने बागलुङ बजारमा बागलुङकै पब्लिकहरू छैन कि जस्तो मलाई महसुस भइरहेको छ। किनकि तपाईँहरू आज पोर्चुगलको यो लिस्बन सहरमा, पोर्चुगलको यो क्यापिटलमा, राजधानीमा यो तपाईँहरूलाई देख्न पाउँदाखेरि बागलुङमै बागलुङवासीहरू छैन कि जस्तो मलाई महसुस भइरहेको छ। यसैले गर्दाखेरि तपाईँहरूले के सोच्नुपर्छ भने आज पोर्चुगलको राष्ट्रबाट तपाईँहरू पोर्चुगलमा रहँदै गर्दाखेरि आफ्नो सहर, आफ्नो गाउँ, आफ्नो ठाउँ, त्यो भागलाई सम्झेर आज यो बागलुङ समाज खडा गर्नुभएको छ। यस कारणले बागलुङ समाजलाई नेपाल सरकारले भनेको छ, देश आफ्नो ठाउँ आफू बनाऊ भन्ने नाराका साथ आज तपाईँ विदेशबाट पनि नारा लिएर आज एउटा सङ्गठित रूपमा अगाडि बढ्नु भएको छ। यस कारणले म भन्न चाहन्छु, तपाईँले पोर्चुगलको बागलुङ समाजलाई मात्रै नभएर तपाईँहरू बागलुङ क्षेत्रलाई पनि, बागलुङ जिल्लालाई पनि तपाईँले सहयोग गर्नुहुन्छ पोर्चुगलबाट भनेर। आदरणीय मित्रहरू, यसो भन्दै गर्दाखेरि मैले के बुझ्नुपर्छ भने र तपाईँले के बुझ्नुपर्छ भने हामी विदेशीको हामी एउटा कर्मभूमिमा छौँ। यो कर्मभूमिमा हुँदाखेरि हामीले के बुझ्नुपर्छ भने हामी नेपाली हो, सधैँको नेपाली हो, एकपटकको नेपाली हो भन्ने कुरा बुझ्नुपर्छ। र यी कुरालाई आफ्नो मनमा राखेर हामी विदेशमा भएर विदेशमा एउटा घर किनेर, घर एउटा गाडी किनेर हामी त्यो मनोरञ्जनमा नरमाइकन हामी त्यो गाउँ पाखालाई सम्झेर हर दिन हर रात बेला हामी त्यो गाउँ पाखालाई सम्झेर ती गाउँमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको उन्नतिको लागि पनि सम्झिनुपर्छ। आज देश विकास समृद्धि हुन सकेको छैन। कारण किन त भने तपाईँ हामी जस्तो युवाहरू आज विदेश पलायन भएको कारणले गर्दाखेरि यो अवस्थाहरू जटिल भइरहेको छ। यस कारणले हामी विदेशमै हुँदाखेरि पनि हामी यो कामहरू गर्न सक्छौँ। नेपालको स्मृति भयो भने हामी विदेशमा यसरी बस्नु पर्दैन, ताकि भोलि बिहान हामी नेपालबाट जस्तै जापान, कोरिया, अरू राष्ट्र, अमेरिका जस्तै त्यही पासपोर्ट, तिनीहरूले जस्तो पासपोर्टलाई देश संसारले मान्यता दिइरहेको छ, त्यस्तै पासपोर्ट मान्यता दिने नेपाल पनि बन्नेछ, हामी विदेशबाट यो कामहरू गर्न सक्यो भने। यस कारणले यो कुरालाई हामी सम्झेर अगाडि बढ्नुपर्छ। हामी विदेशमै बस्दा पनि यो कुरालाई सम्झेर त्यो गऱ्यो भने नेपालको प्रगति हुन्छ र नेपालको स्मृति हुन्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। आदरणीय मित्रहरू, यसलाई आफ्नो मनमा राखेर हामी विदेश पोर्चुगलको भूमिमा रहँदाखेरि, कर्मभूमिमा रहँदाखेरि हाम्रो देश हामीले बनाउनुपर्छ, विदेशमा रहे तापनि हामीले बनाउनुपर्छ भन्ने हाम्रो भावना।
अगाडि बढाएर विदेशबाट यो एक पाइला अगाडि बढाएर देशको लागि सबैले सम्झिने गर्नुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बागलुङ समाज परिवारहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो आह्वान गर्दै मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
साँच्चै भन्ने हो भने यो 2010मा स्थापना भएको बागलुङ समाज त्यति बेला स्थापना कालमा त्यो बेलामा म पनि थिएँ। आज झन्डै 9 वर्ष बितिसकेछ र यस बागलुङ समाजले विभिन्न अवरोध र विभिन्न किसिमका समस्याहरू झेल्दै आयो र यहाँसम्म आउँदै गर्दा पनि यहाँ हाम्रो चाहिँ पोर्चुगलमा एउटा पोर्चुगल तार्किक रूपमा यहाँ विभिन्न किसिमले विभिन्न तपाईँको चाहिँ यहाँको पासपोर्ट प्राप्त गरेपछि र राम्रो एउटा युरोपको बसाइको सिलसिलामा विभिन्न देशमा जाने क्रमले गर्दाखेरि त्यो बेलाको कमिटीमा साथीहरू रहन सक्नु भएन र एक्लै दुई तिनजना भएर पनि हाम्रो संस्थापक अध्यक्ष कुबेर मल्लज्यूले यहाँसम्म ल्याएर अहिले एउटा सशक्त टिमको रूपमा एउटा प्रेम खड्काको अध्यक्षतामा एउटा सशक्त टिम खडा भएको छ। यसले साँच्चै मलाई एकदम खुसी पनि लागेको छ। हामी विदेशमा रहँदै गर्दा पनि आफ्नो मातृभूमि र आफ्नो जन्मभूमिलाई केही गरौँ भन्ने उद्देश्यका साथ अगाडि बढेको संस्था आज एउटा विशाल रूपमा, एउटा ऐतिहासिक रूपमा यहाँ सम्पन्न हुन देख्दाखेरि मलाई साँच्चै भन्ने हो भने छातीले एक गर्वले छाती ठुलो भएको महसुस गरेको छु। र यहाँहरूलाई मैले के शुभकामना दिन चाहन्छु भने हामी विदेशमा रहँदै गर्दाखेरि हामी सबै नेपालीहरूको सुख दुःखमा, सबै नेपालीहरूको एकतामा र भ्रातृत्वमा अगाडि बढ्न सक्नुपर्दछ। र त्यस्तै किसिमले यो एउटा वेदमा पनि भनेको छ, आफू जन्मेको ठाउँमा केही गर्नुपर्छ भन्ने हेतु र त्यसमा धर्म पनि, ठुलो धर्म पनि प्राप्त हुन्छ भनिएको छ वेदमा पनि। त्यसैले आफ्नो ठाउँमा पनि केही गर्छु भन्ने उद्देश्य जुन अगाडि बढ्नुभएको छ, त्यहाँभन्दा पनि अझै माथि उठेर र आफ्नो बागलुङभन्दा पनि माथि उठेर यहाँ बसेका विभिन्न समाज, विभिन्न नेपाली दाजुभाइप्रति एउटा भाइचाराको नाता अगाडि गाँसेर सबैलाई समान भावले हेरेर दुःख र सुखमा साथ दिएर कमसेकम बागलुङ समाजको एउटा भावलाई अझ उचाइमा पुर्याउनेछ भन्ने आशा पनि मैले राखेको छु। र एउटा के हुँदो रहेछ भने मैले धेरै एउटा संस्थाहरू, न्यानरण लगायतका विभिन्न पोलिटिकल पार्टी लगायतका संस्थाहरूमा पनि आबद्ध भएर लामो समयसम्म काम गर्दै आएँ। र साँच्चै भन्ने भने अघि हाम्रो टङ्का भाइले भने जस्तै बागलुङका बागलुङ समाज, बागलुङका साथीहरू भन्दै गर्दाखेरि एउटा छुट्टै किसिमको एउटा आत्मीय माया र भाव आउँदो रहेछ। र त्यसमा कस्तो किसिमको भने आफ्नो रूप, आफ्नो भाषा, भेष, बोली यी सम्पूर्ण गर्दै गर्दाखेरि त्यसले एउटा चाहिँ आत्मीयता अझ बढी जोडिँदो रहेछ जस्तो मैले महसुस गरेको छु। त्यसैले सम्पूर्ण यो बागलुङवासी जुन यस संसदमा आबद्ध सम्पूर्ण उसका मित्रहरूलाई एउटा म के भन्न चाहन्छु भने बागलुङ समाजभन्दा पनि माथि उठेर कमसेकम हामी विदेशमा बस्दै रहँदै गर्दाखेरि हर नेपालीलाई सहयोग गरेर र हामी बिच एकतामा एउटा गोलबन्दमा रहेर आफ्नो ठाउँमा पनि केही गरौँ भन्ने सोचका साथ अगाडि बढ्नुहोला। र म के भन्न चाहन्छु भने एउटा बागलुङको समाज एउटा अन्तर्राष्ट्रिय रूपमा पनि अहिले एउटा सञ्जालको रूपमा खडा गर्न आवश्यकता पनि हामीले महसुस गरेका छौँ। र किनभने हामी बागलुङीहरू विभिन्न यो चाहिँ द्वन्द्वकालमा पोलिटिकल हिसाबले पनि हामी धेरै विदेशमा बाहिर छौँ। र त्यही भएको हुनाले हामी भावी दिनमा एउटा कमसेकम पोर्चुगल एउटा उदाहरणको रूपमा पोर्चुगल होस्ट कन्ट्री होस् र हामी विश्वभरि छरिरहेका बागलुङका साथीहरूलाई गोलबद्ध गर्न सकियोस्। त्यसको लागि यो कार्य समितिलाई ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँहरूकै आयोजनामा एउटा विश्वव्यापी रूपमा एउटा चाहिँ बागलुङहरूको एउटा समाज गठन गरौँ भन्ने आशा राख्दै र तपाईँहरूलाई धेरै धेरै शुभकामना दिँदै अझै पनि अगाडि तपाईँको यो संस्थाको लागि हामी बाहिर बस्दै गर्दा पनि र संस्था बस्दा पनि हामी धेरै सहयोग गर्नेछौँ भन्ने एउटा तपाईँप्रति आशा र भरोसा दिँदै बिदा हुन्छु। धन्यवाद।
समाजलाई रमणीय बनाउनको लागि पाल्नुभएका हाम्रा कलाकार दुर्गाकाजी शाक्यज्यू तथा प्रसिद्ध लोकदोहोरी गायक राजन ठकुरीज्यू तथा यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद सदस्यको हैसियतले हार्दिक नमस्कार तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस कार्यक्रममा मलाई उपस्थित भई मेरा भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा बागलुङ समाज पोर्चुगाललाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै हो, हामी विदेशमा छौँ, तर हाम्रो तन मन धन भनेको सधैँ नेपालमै भइरहेको हुन्छ। यसै अनुरूप यो बागलुङ समाज पनि गठन भएको हो जस्तो मलाई लाग्छ। हो, गैर आवासीय नेपाली सङ्घले विश्वभर छरिएर रहेका नेपालीहरूलाई एकीकृत गराउने उद्देश्यले जुन आजभन्दा 15-16 वर्ष अगाडि गैर आवासीय नेपाली सङ्घ गठन भयो, त्यही अनुरूप नै अहिलेसम्म गैर आवासीय नेपाली सङ्घले नेपालमा धेरै राम्रा कामहरू गरिरहेको छ। र यो यस्तै अनुरूप बागलुङ समाज पनि यहाँ बागलुङमा, पोर्चुगालमा छरिएर रहेका सम्पूर्ण बागलुङेहरूलाई एकजुट बनाएर र बागलुङ यहाँ भएका दुःख पीर मर्क दुःख सुख सबै बाँड्ने चौतारीको रूपमा यो बागलुङ सभा समाज गठन भएको मैले पाएको छु। र यहाँ यसको मेन उद्देश्य भनेको पनि के देखिन्छ भने नेपालमा गरिब दुखी असह्य तथा समस्यामा परेकाहरूलाई यहाँ बागलुङहरू सबै एकजुट भएर कसैलाई सहयोग गर्न सकियो भने 1 युरो सहयोग गरियो भने पनि धेरै नै हुन्छ। त्यस्तै गरेर र त्यो सहयोग चाहिँ नेपालमा आफ्नो जिल्लामा, आफ्नो गाउँमा, आफ्नो टोलमा त्यो चाहिँ लगाउन सकियो भने त्यो धेरै नै ठुलो काम गर्दछ। त्यसै अनुरूप यो गठन भएको मैले पाएको छु। र मैले भन्नुपर्दा पनि यहाँ चाहिँ अहिले अध्यक्ष, अहिलेको टिम अध्यक्ष लगायत सम्पूर्ण टिमहरू एकदमै एक्टिभ हुनुहुन्छ भन्ने ठानेको छु। त्यसैले यहाँ आज हामी बागलुङवासीहरू मात्र नभएर सबै गैर बागलुङीहरू लाई पनि उपस्थित हुने जुन मौका प्रदान भएको छ, यसले के देखाउँछ भने यहाँ हामी विदेशमा भएर पनि सम्पूर्ण बागलुङवासी मात्र नभएर सम्पूर्ण नेपालीहरू एकजुट भएर अगाडि बढ्यौँ भने यो हाम्रो गैर आवासीय नेपाली सङ्घको जुन मूल मुद्दा छ, एकचोटिको नेपाली सधैँको नेपाली भन्ने, यसमा अवश्य नै टेवा पुग्नेछ भन्दै यहाँ धेरै यो सांस्कृतिक कार्यक्रमको लागि आतुर हुनुहुन्छ यो भाषणहरू सुन्नुभन्दा पनि। त्यसैले मेरो भनाइलाई छोट्याउँदै म के भन्न चाहन्छु भने बागलुङ समाज एउटा सशक्त समाज होस्, उदाहरणीय समाज होस्। यहाँ सम्पूर्ण पोर्चुगालमा भएका समाजहरूलाई सँग हातेमालो गर्दै गैर आवासीय नेपाली सङ्घसँग गैर आवासीय नेपाली सङ्घको मुद्दामा टेवा दिने खालको पुगोस् भन्दै आजको कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइहरू यहीँ टुङ्गाउँछु। धन्यवाद।